So hello, what's up guys, welcome back to my new video. यहाँनिर चाहिँ तपाईँहरूलाई थाहा होला, यहाँनिर चाहिँ दिएको छ डगले पप्पिज। तर अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यिनीहरूको पप्पिजहरू चाहिँ अलिक ठुलो भयो। प्लस यहाँनिर वाइल्ड ऱ्याबिट, म तपाईँलाई घर देखाउँछु अरे। यहाँ वाइल्ड ऱ्याबिटको घर छ। त्यहाँ त्यो जुन पप्पिज छ नि, तिनीहरू चाहिँ अलिक ठुलो भएर कता कता जान थालिसक्यो होइन। यो चाहिँ कल्लुको पप्पिज। अनि होइन, यो चाहिँ यहाँभित्र चाहिँ पप्पिज थियो। अनि यहाँनिर भित्र बस्थ्यो, अनि यहाँनिरबाट चाहिँ बाहिर आउँथ्यो होइन। यहाँभित्र बस्थ्यो। अनि यता पनि ठाउँ छ कि थोरै, यता बस्थ्यो भित्र। यो थिएन क्या सुरुमा। अनि 2-3 दिन अगाडि खन्यो हामीले चाहिँ यसलाई पुर्दियौँ होइन, ताकि नआओस्। तर डग्सहरू चाहिँ सबै सेफ छ। तिनवटा पप्पिज थियो होइन। अहिले हामीले यता ब्लक गरिदिएको छौँ ताकि फेरि नआओस् भनेर। यसलाई पनि म चाहिँ हालिदिउँ। हेर्नु गाइस, कत्रो हुन्छ है डग्सले पप्पिज दिनुको लागि बनायो यो चाहिँ मस्त होइन। अहिले रोपाइ मजाले। त्यसपछि फेरि आउँछ वाइल्ड ऱ्याबिट्स, अनि हामी शिकार गर्ने होला। अनि गाइस, तर एउटा चिज फेरि जङ्गली डगहरू आउँछ, मतलब कसैले खाना दिएको नखानिदिनु। म तपाईँलाई देखाउँछु, जङ्गली डग्सहरू पनि त्यहाँ बसिरह होला। हेर्नु गाइस, यता बगैँचामा फुलहरू क्या दामी देखिरह। जो गाइस, यता पनि आयो, म तपाईँहरूलाई देखाउँछु जङ्गली डग्सहरू कहाँ बस्छ। मतलब जङ्गली डग भनेको त्यस्तो डगहरू जो कि लाइक स्ट्रिट डग होइन, मतलब तिनीहरू चाहिँ बस्छ नि जङ्गलमा, अनि तिनीहरू गर्छ शिकार, अनि ग्रुप बनाएर बस्छ। यहाँनिर हेर्नु गाइस, यहाँनिर तपाईँले हिजोको भ्लगमा पनि थाहा होला, यहाँ सिम्बा बस्छ। यहाँनिर चारवटाहरू बस्छ, दुईवटा, एउटा चाहिँ सिम्बासँग बस्नु थाल्यो। अनि सिम्बा र रकीको पनि पप्पी जाइरह। जब लाइक अब 2 महिनापछि पाउँछ सिम्बाले पनि पप्पिस। अन्त जङ्गली डगहरू चाहिँ बस्छ यहाँ छ नि, यतातिर बस्छ अनि उतातिर बस्छ। तर एउटा चिज गाइस, तिनीहरू चाहिँ रकीसँग डराउँछ, रकी र सिम्बासँग। त्यही भएर सायद तिनीहरू चाहिँ सिम्बासँग चाहिँ डराएर यता आएर बस्छन् होइन। अनि सिम्बा पनि यतै आएर बस्नु थाल्यो। अनि सिम्बा र तिनीहरूको चाहिँ बहुत दोस्ती। अनि अब म तपाईँलाई देखाउँछु ऱ्याबिट हाउस है। यहाँको पाइप कहाँ गऱ्यो भाइ? ओके, म तपाईँलाई देखाउँछु। म सोचिरहेको छु यहाँनिर एक्जिट हो, यहाँबाट चाहिँ एन्ट्री हो है। रोक्नु, यो उल्टो भएछ। ल, यहाँ हाम्रो ऱ्याबिट हाउस। ए, यो चाहिँ अहिले सस्तावाला छ। मैले यत्तिकै बनाएको थिएँ, के गर्नु झ्याउ लाग्यो थियो अरे। हेर्नु, म तपाईँले भित्र देखाउँछु। यहाँ अहिले ऱ्याबिट छ नि, ऱ्याबिट त हाम्रो छतमा छ, यता राख्नु भएन। मतलब जङ्गली डगहरू छ, तिनीहरूलाई चाहिँ लाइक यो इँटाको तिनीहरूलाई थाहा नि त, सिधा यस्तो ब्ड्याम ब्ड्याम गरिदिन्छ। यहाँनिरबाट यसरी खनिदिन्छ, यो जान्छ, यहाँभित्रबाट च्याप्प समातेर लिएर जान्छ। सो त्यही भएर यो चाहिँ यस्तो, यो चाहिँ म यतिकै जब यहाँ चराउन जहिले पनि यहाँभित्र जान्छ। अनि यो त अब छोडिदिनु, यता पनि बस्छ। तर अब म तपाईँलाई देखाउँछु जुन हाम्रो पहिलाको डग फार्म थियो, त्यो देखाउँछु गाइस। यो त पहिलाको फार्म हो। र अब यहाँनिर हेर्नु, यहाँ जुन ताला छ नि, यो यति हाम्रो थियो, तर अहिले त्यहाँनिर घर बनिरहेको। हाम्रो डग यहाँबाट भाग्न सकिन्थ्यो, तर अब इजिली भाग्छ। यता नै रेलिङ सेलिङ केही पनि छैन। अनि गाइस, जुन सिम्बा छ नि, त्यो पनि हिजो बेलुका खै यता आएन, हिजो चाहिँ दिउँसो आएको थियो, तपाईँलाई थाहा होला। सो गाइस, कुनै दिन देखाउन म तपाईँहरूलाई कल्लु। म तपाईँलाई देखाउँछु मेरो चिक्स। यहाँनिर त छ हाम्रो प्यारेट, अनि यहाँनिर छ हाम्रो चिक्स। यहाँनिर गाइस ग्रिन चिक, यसलाई चाहिँ मैले कलर हाने है, ब्लू अनि ग्रिन छ टाइप। मैले तर यसलाई येल्लो रङ गरेको थिएँ, तर यो भयो ग्रिन। यिनीहरूलाई चाहिँ हामी छतमा गएर खुला छोड्छौँ जहिले पनि। तपाईँलाई देखाउँछु। हेर्नु गाइस, येल्लो गरेको थिएँ, तर येल्लो र ब्लू मिक्स भएपछि ग्रिन कलर बन्छ, तर यो चाहिँ ग्रिन भयो। अनि यो चाहिँ अहिले यिनीहरूको सरदार म तपाईँहरूलाई देखाउँछु को हो भनेर। यिनीहरूको सरदार हो जी हाम्रो कालिया। कालिया म कसको नाम भन्छ त्यहाँदेखि यो छ, यो हो यिनीहरूको सरदार। अनि अर्को सरदार हो यो कालो, यो जुन अर्को कालो हो। अनि तेस्रो सरदार कहाँ गयो है? यो जुन छ नि बिचमा यो। अनि त्यसपछि अर्को ऊ त्यो ग्रिनवाला छ, त्यसपछि त्यो हो, त्यसपछि यिनीहरू सिपाहीहरू। यिनीहरूको ग्याङको नाम थियो छोटु ग्याङ। म चाहिँ छतमै हामी फर्का छोड्नु बाँकी थियो। मलाई लाग्थ्यो त्यो जङ्गली डग आयो जस्तो लाग्थ्यो है। म चाहिँ तपाईँलाई यहाँदेखि हाम्रो भित्र छ भाइ। त्यहाँनिर छ कल्लुको घर, जो कि मैले तपाईँलाई अगाडि फर्स्ट टाइमै देखाएको थिएँ होइन गाइस। त्यहाँनिर चाहिँ यहाँ काम पनि चलिरहेको अहिले। ए भाइ, गाइस, यो चिक्स खर यहाँनिरको चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ यस्तो सिस्टम छ है, तिनवटा छ, यो एउटा फिमेल, यो दुइटा मेल। यहाँ ओए, यसलाई पनि टोक्नु थालेछ है। म त त्यो गल्तीले टोकिहालेँ है, नभए टोक्दैन रहेछ, टोक्दैन रहेछ। मेरो बाउमा ब्ल्याक एन्ड रात। यो धेरै हाइलाइट भयो, नर्मलमा राखौँ ल, नर्मल हो। म चाहिँ एउटा एडिट बनाउनु लागिरहेको छु, 10देखि 15 दिनमा आउँछ, एकदम दामी छ। कमसेकम 20 से 25 मिनटको जतिको एडिट हुन्छ होला है, 20देखि 25 मिनटको एडिट आउँछ। तपाईँहरू हेर्नु ल। अहिलेको लागि बाई बाई।